अब पहिला पहिला सानोमा चाहिँ रहर लाग्दो रहेछ। जब ठुलो भएपछि त त्यो जानै मन नलाग्दो।
अब
मन त पर्दैन।
मनै पर्दैन।
अहँ।
ल बर्बाद। किन?
खाडीचेर हुँदै जाने,
कताबाट?
सुकुटे हुँदै जाने।
यता बनेपाबाट?
हजुर।
ए कति 2-3 घन्टामै पुग्छ कि क्या हो तपाईँहरूको उता?
4-5 घन्टा लाग्छ।
5 घन्टा।
छिटै लग्यो भने छिटै पुग्छ, ढिला लग्यो भने ढिलै पुग्छ।
ए तामाङ हो तपाईँ?
हजुर।
कुन तामाङ?
मोक्तान।
मोक्तान। ए अनि गाडी यतिखेर पाउँछ?
पाउँछ।
ए तपाईँहरूको त भनेपछि त लोकल गाडी जस्तो जस्तै हो कि क्या हो?
हजुर, दिनभरि पाउँछ।
दिनभरि पाउँछ है? ए अनि तामाङहरूले त खासमा तिहार मान्छ र?
मान्छ।
मान्नुहुन्छ? टिका लगाइदिनुहुन्छ? ए नभए त प्राय लोसार चाहिँ खत्रै मान्छ जस्तो लागिरहेको थियो।
हामीले दुवै मान्छ।
सबै मान्छ होइन? दसैँ तिहार लोसार। नेपाली भएपछि मान्नु परिहाल्यो। सातक आएको हो तपाईँको? तपाईँले सुरक्षित आज घर पुऱ्याउने हो, टेन्सन नगर्नुहोस्। माला त अनि पहिला 100 रुपियाँमा आउने त अहिले त 1000 रुपियाँ भनिरहेका छन्।
पोहोरको जस्तो फुलै रहेनछ।
फुल इन्डियाबाट आयो भने चाहिँ ठुल्ठुलो राम्रो फुल आउँछ। अब यहाँ नेपालको फुलहरू सबै यत्रो यत्रो यहाँ रहेछ नि फुल, भित्रपट्टि रहेछ, बाहिरपट्टि भएको भए त अनि मान्छे। अनि यसरी तपाईँहरू टिकटै नकाटी जाँदाखेरि सिट पाउँछ त?
टिकट काट्ने अब गएर।
ए नभए त फेरि उभिएर त अनि
नकाटिकन नै पाउँछ।
पाउँछ सिट? ए
अब अलि पछि ढिला गयो भने चाहिँ पाउँदैन। अब
तिहारले नपाउन नि सक्छ, तर पाउँछ होला।
नपाए अर्को गाडी छ।
अर्को गाडी टन्नै पाउँछ है।
अङ्कल र मेरो गरेर हामी चारजना।
4जना। ए अङ्कलकोहरूलाई पनि टिका लगाइदिनु पर्ने होला। ए अनि टिकाको सामानहरू सबै बोक्नु भयो कि नै?
उतै गएर किन्ने छ, यहाँदेखि बोक्नु।
उतै पो गएर किन्ने? काठमाडौँमा सस्तो हुन्छ होइन?
जता किने नि एउटै हो।
हो। ए ला ला ला, दसैँमा गाउँ जानुभयो कि नै?
गएँ।
ए यता के पढ्नुहुन्छ कि के गर्नु? जब पढ्नुहुन्छ कि जब गर्नुहुन्छ?
हजुर। यता जब गर्छु।
हजुर। ए जब गर्नुहुन्छ। छुट्टी आजदेखि हिजोदेखि भयो होला होइन? हिजो लास्ट ड्युटी होला।
अहिले त छोडिदिएको मैले।
हजुर।
अहिले त छोडिदिएको।
ए केमा जब गर्नुहुन्थ्यो?
म रेस्टुरेन्टमा।
ए अहिले छोडिदिनु भएको? ल किन अब विदेश जान लाग्नुभयो कि क्या?
होइन, अर्कै ठाउँमा गर्ने।
ए अर्कै ठाउँमा गर्ने? रेस्टुरेन्टमा के वेटर कि क्या क्यासियर?
म
ए
क्यासियर पनि, वेटर पनि, बारिस्टा पनि सबै।
सबै अलराउन्ड। ए अनि रेस्टुरेन्टमा त किन छोड्नु भएको अनि?
ढिला छुट्टी दिने अनि
ए
निन्दै नपुग्ने अनि छोडिदियो।
निन्द्रै नपुग्ने? बिहान ड्युटी कति बजेदेखि हो र? 10
10 बजेदेखि 12 बजीसम्म।
राति 12 बजे? राम राम। कहाँको रेस्टुरेन्टमा गर्नुभएको?
ए सेक्रेट गार्डन।
ए अनि पठाउ भाडाहरू राति राति आउन पढाउ भाडाहरू त दिन्थ्यो होला नि रेस्टुरेन्टले कि नै?
दिनु चाहिँ दिन्थ्यो।
ए 10 बजेदेखि राति 12।
क्यासियरलाई चाहिँ जति बेला भन्यो त्यति बेला छुट्टी नपाइने, जतिखेर क्लोजिङ हुन्छ त्यतिखेरसम्म बस्नुपर्ने, अनि सबै हिसाब गरेर निस्किनु पर्ने, अनि ढिलो।
ए ए पढाइ चाहिँ सकाउनु भएको कति?
पढेर त कहिले सकिन्छ र, प्लस टूसम्म चाहिँ सकिएको।
+2 चाहिँ सकियो। ए अब चाहिँ केमा गर्ने विचार छ त नि तपाईँको?
अब
अब चाहिँ केमा गर्ने हो त अनि?
केमा गर्नु मन लाग्छ?
रेस्टुरेन्टमा त ठिकै होला नि, खाना पनि पाइने।
रेस्टुरेन्टमा अलिक टाइम मिल्यो भने रेस्टुरेन्टमै गर्छु, नभए त अरू
ए
अरूतिर 10 घन्टा हुन्छ, त्यहाँ त 12 घन्टा नि बेसी हुन्छ।
12 घन्टा पनि धेर भयो नि, 10 बजेदेखि 12 बजेसम्म भने त अनि 14 घन्टै भयो नि।
अगाडि चाहिँ 12 घन्टा भनेको थियो, अनि पछि त के को हुन्थ्यो,
ए सेलरी राम्रै थियो होला नि?
के को राम्रो हुनु,
हजुर?
15,000 त थियो।
ए टिप्स सिप्स दिनु हुन्थ्यो होला नि त?
हजुर,
टिप्स सिप्स आउँथ्यो होला नि?
टिप्स काउन्टरमा बस्ने लाउँदैन नि टिप्स।
हो र? बर्बाद रहेछ त त्यसो भए त।
जसले सर्भिस गर्यो उसलाई मात्रै पाउँछ, जसले राम्रो गर्यो उसलाई पो आउँछ त, हामीलाई आएर दिन्छ त।
ए भनेपछि अनि 30 दिनमा 30 दिन होला होइन काम त?
30 दिनमा छुट्टी हुन्छ हप्तामा एकचोटि।
अँ ए त्यही 50,000 कमाउनुहुन्छ आरामले महिनाको।
हजुर,
त्यति अब 14 घन्टा खट्यो भने आरामले 50,000 भन्दा माथि कमाउँछ विदेशमा चाहिँ।
यता जस्तो हुँदैन होला।
यता जस्तो त अब अरूको देशमा त कहाँ हुनु फेरि। यहाँ त रिस उठ्यो भने काम छोड्न नि पायो, उता त पिटाइ खाइ खाइ भए पनि गर्नु पर्यो, गाली खाइ खाइ भए पनि। होइन आज जाम छैन,
हजुर,
होइन आज यस्तो ठाउँमा नि जाम, आज फर्स्ट टाइम मलाई यस्तो जाम बेगार परेको यो जडीबुटीमा जिन्दगीमा। के हो, अनै आएको बज्दैन, अरू बेला त अनि बज्थ्यो त, अनि आज त।
धेरै खुला हो आज त, कति धेरै खुला यहाँ।
हजुर?
अस्ति म त दसैँमा घरबाट आउने बेला यति खुला राख्ने ठाउँ पनि थिएन यो।
ए अघि बिहान पनि थिएन, अहिले चाहिँ खुला भएछ। बिहान पनि यहाँ खुल्लै थिएन नि। कतिको
500
चेन्ज होला नि तपाईँसँग छैन? फोन पे चल्छ? ल चेन मसँग नि पुग्दैन होला, 500को चेन्ज भनेपछि त पुग्दैन नि मसँग नि, जस्तो लाग्यो पुग्दैन पुग्दैन चेन, पैसै छैन पैसै होइन। 100 200 300 कति उठ्या छ?
71 छ।
420 10 30। तपाईँलाई पुरै चेनै चेन। ल राम्रो तिहार मान्नुहोस्। सबैभन्दा ठुलो चाड त तामाङहरूको लोसार होइन?
हजुर, लोसार हो, तर
अब पहिल्यैदेखि मान्दै
मनाउनु पर्ने त लोसार हो, तर पहिले मनाउनु पर्ने त लोसार हो दसैँ तिहार भन्दा।
हजुर? ए ए टुडी खेलमा
टुडी खेलमा लाग्छ नि सोनाम लोसार। देउसी भैलो खेल्न जानुहुन्छ होला नि तपाईँहरू त।
धौसी भैलो खेल्न जानु न, एक्लै जाँदाखेरि दान दिँदैनन् होला।
साथीहरू हुन्छ होला नि त।
हजुर?
साथीहरू हुन्छ होला नि।
अरू खेलेको चाहिँ हेर्दै हिँड्ने हो, मान्छे पुऱ्याउँदा देखिहालिन्छ नि अरू खेलेको। धौसी भैलो खेल्न पुग्नु पर्ने होला।
नाइ, म त खेल्न जान्न नि त्यस्तो।
हो र?
मन त पर्दैन।
मनै पर्दैन?
अह।
ल बर्बाद, किन मन नपरे आउने?
खोइ मलाई हिँड्नै मन लाग्दैन खासै।
हो, घरमै बसे बसे।
घरमै हजुर, त्यो साथीहरूले चाहिँ जाउँ जाउँ भन्नुहुन्छ, म त त्यो अब पहिला पहिला सानोमा चाहिँ रहर लाग्दो रहेछ, जब ठुलो भएपछि त त्यो जानै मन नलाग्दो।
अब ठुलो भइसक्नु भयो हो र?
खोइ अब ठुलो भन्नाले नि अब पहिला पहिला अब सानोको जस्तो चाहिँ रहर नलाग्दो रहेछ भन्न।
ए पहिला पैसा बाँड्नु पर्थ्यो होला नि, त्यही भएर।
हजुर।
देश अनि कता कता कता
हजुर।
त्यो कुकुरले के खनेको त अनि कुकुरले ले।
सबै विदेश गएर गाउँघरमा मान्छे त्यति नै हुँदैन।
विदेश सबै अलिअलि भागहरू सहर।
हजुर।
कुन देश जान लाग्नु भएको? जापान ठुलै देश होला।
जापानै ट्राई गरिरहेको छु गर्नु त।
ए स्टुडेन्टमा हो कि वर्किङ?
वर्किङमा।
वर्किङमा?
हजुर।
ए
स्टुडेन्टमा त हाम्रो साथीहरू नि जानुभएको थियो कि, अनि त्यस पछाडि ट्राई त मैले पनि स्टुडेन्टमै गर्न लागेको थियो।
हजुर। ए
अनि उनीहरू गएपछि अलिक गाह्रै हुँदो रहेछ भन्न थाल्यो, त्यही भएर।
ए त्यही भएर वर्किङमा।
हजुर।
वर्किङमा त के ल्याङ्ग्वेज पढ्नु पर्छ होइन कि पर्दैन?
पर्छ नि।
ए
ल्याङ्ग्वेज पढेर N5 N4 pass गरेर जानुपर्छ।
N5 र N4 चाहिँ पास गर्नै पर्ने।
अब N5 गरेर जानुभयो भने चाहिँ आफ्नो फ्यामिलीहरू लान नपाइने, अनि N4सम्म गऱ्यो भने चाहिँ लान पाइने रहेछ, त्यही भएर।
हजुर। ए ए N4 नि सकिएर गयो भने फ्यामिली नै लान पायो।
हजुर।
वर्किङमा त धेर लाग्दैन होला नि होइन? पढ्न चाहिँ लाग्ने होला।
पढ्न नि त्यही 50-60 पुग्ने रहेछ।
50-60 लाख पढ्न?
हजुर। हजुर।
राम राम।
अब बुकसुक किन्दा अनि आफू केमा जाने हो त्यो पढ्दा फेरि त्यति जाने रहेछ।
ए ए ए भनेपछि त झनै झनै अमेरिका जान बराबरै लाग्ने रहेछ नि।
अनि जानलाई 6-7 लाख। अँ, एउटै एउटै जस्तै त हुने रहेछ। अब त्यही 6-7 लाख लाग्यो नि, अनि फेरि सपिङ गर्दा टिकट सिकेट गर्दा अर्काको भाषा सिक्नलाई अति गाह्रो।
गाह्रो है।
अँ।
तपाईँ आफ्नो तामाङ भाषा त आउँछ होला नि?
तामाङ भाषा त आउँछ मलाई।
हो, म त्यही भाषा दिन्थेँ इन्टरभ्यूमा।
पढ्न नि जानुपर्ने, काम पनि गर्नुपर्ने,
हजुर, त्यही भएर।
गाह्रो हुँदो रहेछ। अब खानालाई पनि टाइम नहुने कि, खान सुत्न टाइमै नहुने त्यस्तो हुँदो रहेछ नि, त्यही भएर।
ए
फेरि स्टुडेन्टमा चाहिँ छिट्टै लागिन्छ नि त भिसा पनि, वर्किङमा भन्दा त।
कोरिया जस्तो त होइन होला नि
कोरिया जस्तो चाहिँ होइन।
फेरि। अनि N4 र N5 pass गरेर फेरि 2 वर्ष पछाडि जानै नपाउने हो भने कोरिया त त्यस्तो हुँदो रहेछ नि। 2 वर्षभित्र पास गरे पनि गयो भने गयो, गएन भने फेरि पढ्नुपर्ने हुँदो रहेछ।
हजुर। तपाईँहरूलाई त यो पठाओ भन्दा त इनड्राइभ नै उस हुन्छ होला नि फाइदा।
कुन यो याङ्गो भन्दा?
हजुर।
यो याङ्गो भन्दा
एङ्गो भन्दा।
इन्डियामा यस्तो अहिले सबैभन्दा फाइदा हामीलाई याङ्गोमा हो।
एङ्गोमा
हजुर,
अनि थोरै थोरै राखेको हुन्छ।
कम्पनीले पे गर्छ नि त,
ए ए त्यही भएर।
हामीलाई कम्पनीले पे गर्छ नि त, नभए त कहाँ यसले त तेल हाल्न मात्रै पुग्ने हो नि। त्यस्तो हो यो याङ्गोको चाहिँ।
अनि म त कति अचम्मै लाग्यो कि।
तपाईँ महँगोमा पर्नै भएको छैन होला, याङ्गोमा घरिघरि फेरि लास्टै महँगो हुन्छ नि। त्यो चाहिँ होइन, अब कुनै कुनै बेला अब रिक्वेस्ट धेरै भयो अनि अब ऊ भएन भने चाहिँ महँगो हुन्छ क्या यो फेरि।
अनि त्यतिखेर पऱ्यो भने सब तर्सिन्छ।
यतै रोकिदिँदा नि हुन्छ।
यतै रोकिदिनु ल।
हजुर।
फिर्ता हो, चिप्स हो।
पर्दैन। टाढा पो।
ल हस्, धन्यवाद।